नमस्कार, तपाईहरुलाई स्वागत छ लर्निङ पोइन्ट युट्युब च्यानलमा। हामी यस च्यानलमा तपाईहरुलाई कम्प्युटरको युजफुल प्रोग्रामहरू अर्थात् कम्प्युटर युजरहरूले बेसिकल्ली जान्नुपर्ने कुराहरू भिडियो मार्फत राख्दै आइरहेका छौँ। तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने पुरानो भिडियोहरू पनि क्रमबद्ध रूपमा हेर्नुहोला ताकि तपाईहरुलाई नयाँ भिडियो बुझ्न सहज हुनेछ। कम्प्युटरमा बसेर काम गर्दा साना साना अप्सनहरूको फंक्सन थाहा नहुँदा काम गर्न असहज हुने गर्दछ। तसर्थ तपाईले यस लर्निङ पोइन्ट युट्युब च्यानलका भिडियोहरू नियमित रूपमा हेर्नु भएको खण्डमा यस्ता समस्याहरूबाट छुटकारा पाउनुहुनेछ र नबुझेका कुराहरू तथा जिज्ञासाहरू छन् भने कमेन्ट गरिदिनुहोला। आज हामी माइक्रोसफ्ट वर्डमा पिक्चर अप्सनको बारेमा गर्दैछौँ। माइक्रोसफ्ट वर्डमा इन्सर्ट मेनुभित्र पिक्चर अप्सन। यो भिडियो हेरिसकेपछि तपाईहरुलाई कुनै पनि डकुमेन्टमा माइक्रोसफ्ट वर्डमा बनाइएको कुनै पनि डकुमेन्टमा अर्थात् बनाउँदाखेरि पिक्चरलाई चाहिँ कसरी एडजस्टमेन्ट गर्न सकिन्छ, पिक्चरलाई चाहिँ मिलाएर कसरी राख्न सकिन्छ भन्ने कुरामा तपाईहरुलाई क्लियर हुनेछ भन्ने आशा गरेको छु। यो पिक्चरको लागि फर्स्ट इन्सर्टको पिक्चरमा गएर कुन पिक्चर एड गर्ने, एउटा पिक्चर सेलेक्ट गरिदिउँ। कहाँ छ तपाईको पिक्चर, यहाँबाट सेलेक्ट गर्ने। जस्तै पिक्चरभित्र कुन चाहिँ पिक्चर एड गर्नु छ एउटा सेलेक्ट गरेर इन्सर्ट गरिदिउँ, त्यो पिक्चर यहाँ आउँछ यसरी। र पिक्चर आइसकेपछि पिक्चरलाई चाहिने अप्सनहरू सबै यसमा एड हुन्छ। फर्मेटको पिक्चर टुल भनेर आइरहेको हुन्छ यदि यो पिक्चर सेलेक्ट भएको छ भने, र पिक्चर सेलेक्ट भएको छैन, बाहिर क्लिक भएको छ भने त्यो अप्सन हाइड हुन्छ अटो। र फेरि एक्टिभ गराउनको लागि यो पिक्चरलाई सेलेक्ट गर्ने, पिक्चर अर्थात् कुनै पनि अब्जेक्टलाई सेलेक्ट गर्नको लागि यो चारवटा पोइन्ट एरो जस्तो आएको छ भने यसमा क्लिक गर्दाखेरि यो सेलेक्ट हुन्छ। यसमा सबैभन्दा अगाडि यता छ ब्राइटनेस। यो ब्राइटनेसको मिनिङ पिक्चरलाई कतिको ब्राइटनेसमा राख्ने, यहाँबाट यसरी सेलेक्ट गर्न सकिन्छ। चेन्ज भइरहेको छ कलर कतिकोमा राख्ने हो। र त्यस्तै गरी अर्को छ कन्ट्रास्ट, कलरिङ सम्बन्धी हो यिनीहरू, कन्ट्रास्ट कतिको मिलाउने पिक्चरलाई। त्यस्तै गरी रिकलर छ, पिक्चरलाई कलरिङ यो अनुसार कलर मुडमा कस्तो राख्ने हो, यो डार्क भेरिएसनमा राख्ने हो कि लाइट भेरिएसनमा राख्ने हो कि कस्तो खालकोमा राख्ने, क्लिक गरिदिने, त्यही अनुसार बस्छ। र यसपछि यो कम्प्रेस पिक्चर त्यति युज गरिएको पाइँदैन। र त्यस्तै गरी चेन्ज पिक्चर छ। यो चेन्ज पिक्चरको मिनिङ यो पिक्चरको सट्टामा अर्को पिक्चर लिनु छ भने चेन्ज पिक्चरमा क्लिक गरेर कुन चाहिँ पिक्चर लिने यहाँबाट पिक्चर सेलेक्ट गर्न सक्छौँ हामी। जस्तै यो पिक्चर लिनु छ, क्लिक गरेर इन्सर्ट, त्यसको सट्टामा यो रिप्लेस हुन्छ। अर्को छ रिसेट पिक्चर। यो रिसेट पिक्चरको मिनिङ हामीले पिक्चर लिइसकेपछि यसको एक्चुअल साइज थाहा हुँदैन हामीलाई। अब यसको एक्चुअल साइज चाहिँ यसको पिक्सेल अर्थात् यसको क्वालिटी चाहिँ कतिसम्म बढाउन सकिन्छ भन्ने कुरा हेर्नु छ भने रिसेट पिक्चरमा क्लिक गरिदिउँ। यसको चाहिँ एक्चुअल साइज यति ठुलो साइजको पिक्चर रहेछ। अब यसलाई यसरी रिसेट पिक्चरमा क्लिक गरिसकेपछि यसको एक्चुअल साइजमा सो हुन्छ। कन्ट्रोल जेड गरिदिउँ, अन्डु। अर्थात् हामीले अब यो म्यानुअली मिलाउनु छ भने यो पोइन्टमा लगिसकेपछि यस्तो दुईटा एरो देखिन्छ, क्लिक गरेर यसरी ड्र्याग गर्न सक्छौँ। र अर्को छ यता पिक्चर स्टाइल। पिक्चर स्टाइलमा अब हाम्रो यहाँ जस्तो छ त्यो अनुसार चेन्ज हुन्छ, कस्तो खालको बनाउने हो यिनीहरूमा यसरी माउस पोइन्टिङ लाने बित्तिकै यही अनुसार चाहिँ पिक्चरमा चेन्जेस देखिन्छ। योभन्दा अरू चाहियो भने यो पोइन्टमा क्लिक गरेर अझ कस्तो खालको लिने हो एउटा सेलेक्ट गरिदिने, त्यही अनुसार बस्छ पिक्चर इफेक्ट, पिक्चर स्टाइल। र त्यस्तै गरी यतापट्टि अर्को छ पिक्चर सेप। यो पिक्चरलाई चाहिँ पिक्चरको चाहिँ सेपलाई चेन्ज गर्नु छ भने अहिले राउन्ड सेपमा छ, कस्तोमा राख्ने यिनीहरूमध्ये एउटा सेप लिन सकिन्छ। फर इक्जाम्पल हामीलाई यो सेपमा राख्नु छ, हट सेपमा बस्यो। त्यस्तै गरी अरू पनि सेलेक्ट गर्न सक्छौँ हामी, यिनीहरूमध्ये जुनसुकै सेपमा पनि राख्न सक्छौँ हामी। अर्को छ पिक्चर बोर्डर। यो बोर्डरको कलर चेन्ज गर्नु छ भने पिक्चरको यसमा क्लिक गरेर बोर्डर कलर चाहिँ कस्तो राख्ने यहाँबाट यसरी सेलेक्ट गर्न सक्छौँ हामी। र पिक्चर बोर्डरबाट पनि यहाँ अरू अप्सनहरू छ नो आउटलाइन, आउटलाइन नराख्नु छ भने लाइन देखिएन। त्यसै गरी मोर आउटलाइन कलर आफैले यसरी पिक गरेर चुज गर्न सकिन्छ, कलर कस्तो खालको राख्नु छ, जस्तै यस्तो खालको राख्नु छ, ओके गरिदिउँ, त्यही अनुसार चेन्ज हुन्छ। र अर्को छ वेट भन्नाले कतिको मोटाइ राख्ने हो पिक्चरको आउटलाइन कलर लाइन वेट चाहिँ कतिको मोटाइ राख्नु छ यहाँबाट सेलेक्ट गर्न सकिन्छ यसरी। र त्यस्तै गरी अर्को ड्यासेस भन्ने छ, लाइन चाहिँ डट डट रूपमा राख्नु छ भने यहाँ इफेक्ट छ, इफेक्टमा नदेखिन सक्छ। जस्तै नर्मल खालको हामीले चुज गऱ्यौँ भने त्यो बोर्डर लाइनहरू पनि त्यही अनुसार देखिन्छ। For example control Z undo गरेर नर्मल यो सेपमा नर्मल कुनै एउटा सेपमा लियौँ यसरी। अब यसको पिक्चर बोर्डर लाइन कतिको मोटो लिने यहाँबाट लिन सकियो। अब यसलाई ड्यासेस कस्तो डट डट यस्तोमा लिने हो कि यसरी चेन्ज गर्न सकिन्छ यो पिक्चर बोर्डरबाट। अर्को पिक्चर इफेक्ट छ, इफेक्ट चेन्ज गर्नु छ भने कस्तो खालको इफेक्ट राख्ने पिक्चरलाई यहाँबाट चेन्ज गर्न सकिन्छ। अब यहाँ प्रिसेट खालको स्याडो, रिफ्लेक्सन, ग्लो कस्तो राख्नु छ यो अनुसार चेन्ज गर्न सकिन्छ। रिफ्लेक्सन तल छाया जस्तो भएको कस्तो खालको राख्नु छ यहाँबाट यसरी सेलेक्ट गर्न सकिन्छ। यस्तो राख्नु छ कि यहाँबाट यसरी चेन्ज गर्दै लिन सकिन्छ। अर्को छ पिक्चर इफेक्ट पछि पोजिसन। अब हामीले यहाँ टेक्स्ट पनि लियौँ। टेक्स्ट लिनलाई यो पिक्चर चाहिँ पोजिसन कहाँनिर लिने, जस्तै इनलाइन विथ टेक्स्ट राख्यौँ भने यो पिक्चर जहाँ छ त्यसको लेफ्ट र राइटमा कुनै पनि टेक्स्टहरू राख्न सकिँदैन। अहिले सुरुमा लिँदाखेरि यसैमा बसेको हुन्छ। यहाँ क्लिक गरिदिउँ। जस्तै यो पिक्चरलाई हामीले मुभ गरेर माथि लग्यौँ भने यसको लेफ्ट र राइटमा चाहिँ टेक्स्टहरू बस्दैन। र त्यस्तै गरी अर्को छ टपको लेफ्ट साइडमा राख्ने हो कि टपको सेन्टरमा, टपको राइटमा, त्यस्तै गरी मिडलको लेफ्ट, मिडलको सेन्टर, मिडलको राइट, बटमको लेफ्ट, बटमको सेन्टर, बटमको राइट कता राख्नु छ यसरी हामीले सेलेक्ट गर्न सक्छौँ पिक्चरलाई कहाँनिर राख्ने। अब फेरि अप्सन हाइड भयो, यो पिक्चरमा क्लिक गरिदिउँ, सो हुन्छ। अर्को पोजिसन पछि अर्को छ ब्रिङ टु फ्रन्ट र सेन्ड टु ब्याक। यसको मिनिङ जस्तै कुनै पनि अब्जेक्ट अर्थात् पिक्चर दुई तिनवटा पिक्चर एड भएको छ भने फर इक्जाम्पल मैले अहिलेलाई सेप एउटा कुनै सेप लिउँ यहाँबाट। अब यो पिक्चर यो ब्रिङ टु फ्रन्ट र send to back. Bring to front गऱ्यो भने चाहिँ अहिले पिक्चर पछाडि छ, यसलाई अगाडि ल्याउनु छ भने ब्रिङ टु फ्रन्टमा क्लिक गरिदिने, अहिले अगाडि आयो। त्यस्तै गरी सेन्ड टु ब्याकमा क्लिक गऱ्यौँ भने यो पछाडि जान्छ। अगाडि पछाडि दुई तिनवटा अब्जेक्टमा चाहिँ कसरी मिलाउने, अगाडि पछाडि कता राख्ने भन्ने कुरा चाहिँ यहाँबाट लिन सकिन्छ। अर्को टेक्स्ट ऱ्यापिङ भन्ने छ। टेक्स्ट ऱ्यापिङको मिनिङ चाहिँ जस्तै यसमा टेक्स्ट ऱ्यापिङमा धेरै अप्सन छ यहाँ। इनलाइन विथ टेक्स्ट गऱ्यौँ भने यसको लेफ्ट र राइटमा टेक्स्टहरू बस्दैन, यो टेक्स्टसँगै मिलेर बस्छ। लेफ्ट र राइटमा चाहिँ टेक्स्टलाई राख्न सकिँदैन। त्यस्तै गरी स्क्वायरमा क्लिक गऱ्यौँ भने स्क्वायर रूपमा अर्थात् हामीले यो पिक्चरलाई सानो बनायौँ भने वरिपरि टेक्स्टहरू राख्न सकिन्छ। Left center, left right, top bottom सबैतिर टेक्स्टहरू आयो, बिचमा यसरी राख्न सक्यो। अर्थात् न्युज पेपरतिर राखेको हुन्छ कुनै पिक्चर, वरिपरि चाहिँ टेक्स्टहरू टाइप भएको हुन्छ, त्यसरी राख्नु छ भने चाहिँ यो टेक्स्ट ऱ्यापिङको स्क्वायर राख्न सक्यो। त्यस्तै गरी टाइट छ। टाइटको मिनिङ चाहिँ अब स्क्वायर गर्दाखेरि स्क्वायर एरिया खाली छ यसको, र टाइट गऱ्यौँ भने चाहिँ यो अब्जेक्टको सेप अनुसार टेक्स्ट पनि टाइट हुन्छ। क्लिक गर्दा यो अब्जेक्ट राउन्ड छ, राउन्ड हिसाबले यसरी बसेको छ टेक्स्ट पनि। र त्यस्तै गरी अर्को छ बिहाइन्ड टेक्स्ट, टेक्स्टभन्दा पछाडि जान्छ। त्यस्तै गरी अर्को छ इन फ्रन्ट अफ टेक्स्ट, टेक्स्टभन्दा अगाडि टेक्स्टलाई छोपिन्छ। कसरी राख्नु छ यसरी मिलाउन सक्यो। टप एन्ड बटम गऱ्यो भने टप र बटममा टेक्स्टहरू बस्छ, लेफ्ट राइटमा बस्दैन। त्यस्तै गरी थ्रु गऱ्यो भने चाहिँ सेम टाइट जसरी नै बस्छ। अनि त्यस्तै गरी यहाँ एडिट ऱ्याप पोइन्ट्स भन्ने छ, यसमा क्लिक गरेर यहाँबाट यस्तो पोइन्टहरूले चाहिँ मिलाउन सकिन्छ। यो पोइन्टमा क्लिक गरेर यसरी कहाँसम्म टेक्स्ट ग्याप गर्ने यसरी लिन सकिन्छ। जस्तै यो टेक्स्टलाई चाहिँ हामीले भित्रसम्म लानु छ भने यो पोइन्टहरू छ, यो पोइन्टलाई चाहिँ क्लिक गरेर यसरी भित्र लान सकियो। यस्तो पोइन्टहरू, यो पोइन्ट वरिपरिको पोइन्टलाई चाहिँ मुभ गरेर यसरी लान सकिन्छ। त्यही अनुसार टेक्स्ट भित्र जान्छ। यसरी गर्दाखेरि यो टेक्स्ट यता सर्यो। यो छ टेक्स्ट ऱ्यापिङको एडिट ऱ्याप पोइन्ट। त्यस्तै गरी मोर लेआउट अप्सन छ, अझ अरू अप्सनहरू चाहियो भने यसमा गएर पनि मिलाउन सकिन्छ। एलाइनमेन्ट कता मिलाउने, बुक लेआउट, पोजिसन कता, यिनीहरू यसरी मिलाएर गर्न सकिन्छ। त्यही अप्सनको डिटेल यसमा पनि हुन्छ। अर्को टेक्स्ट ऱ्यापिङ भन्ने छ, यहाँबाट स्क्वायर राख्ने कि tight, through, behind text, in front of text, अघि गरेकै कुराहरू यसमा पनि छ। त्यस्तै गरी टेक्स्ट ऱ्यापिङ पछि अर्को एलाइन छ, एलाइनमेन्ट लेफ्ट सेन्टर राइट कता राख्नु छ यहाँबाट पनि मिलाउन सकिन्छ। जस्तै एलाइन लेफ्ट जहाँ छ त्यसको लेफ्ट साइडमा जान्छ पिक्चर। त्यस्तै गरी सेन्टरमा राख्नु छ कि right, top bottom middle कता राख्नु छ यसरी हामीले मिलाउन सक्छौँ पिक्चरलाई। अर्को ग्रुप अप्सन छ। यो ग्रुप चाहिँ यसमा पिक्चरहरू ग्रुप गर्न सकिँदैन। पछि यो ग्रुप अप्सन हामीले सेपमा पनि पढ्नुपर्ने हुन्छ। त्यो सेपमा चाहिँ दुई तिनवटा सेप भइसकेपछि त्यो सेपलाई ग्रुप गर्नको लागि यसको युज गर्न सकिन्छ। पिक्चर चाहिँ ग्रुप गर्न सकिँदैन यसमा माइक्रोसफ्ट वर्डमा। त्यस्तै गरी रोटेट अप्सन छ, पिक्चरलाई रोटेट गर्नु छ भने फर इक्जाम्पल अर्कै खालको सेपमा चेन्ज गरिदिउँ रोटेटको लागि। जस्तै यस्तोमा राख्थ्यौँ पिक्चर सेप, यस्तोमा चेन्ज गऱ्यौँ हामीले। अब यसलाई रोटेटमा क्लिक गरेर हेरौँ है कता रोटेट गर्नु छ पिक्चर, यसरी हामीले मिलाउन सक्छौँ। यसलाई कता चाहिँ राख्नु छ आफ्नो इच्छाअनुसार चुज गर्ने। त्यस्तै गरी क्रप अप्सन छ। क्रपको मिनिङ पिक्चरलाई क्रप गर्नु छ भने जस्तै यो पिक्चर मैले अन्डु गर्दै सुरुको अवस्थामा पुर्याएँ यो पिक्चरलाई। यसैलाई हेरौँ, पिक्चर टुलको क्रपमा क्लिक गरेर कति क्रप गर्नु छ यस्तो साइन आउँछ क्रपमा क्लिक गर्ने बित्तिकै, र यसमा यसरी लगेर माउसलाई मिलाउने, यस्तो साइन आइसकेपछि कति काट्ने हो, जस्तै कति एरिया काट्ने यसरी लिन सकिन्छ, त्यही काटिन्छ। जस्तै टपबाट काट्नु छ कि टपबाट पनि यसरी क्लिक गरेर जति काट्नु छ त्यति क्रपले गर्न सकिन्छ। अर्को छ हाइट र विथ। अब पिक्चरको हाइट बढाउँदाखेरि वेट पनि बढिरहेको हुन्छ, वेट बढाउँदाखेरि हाइट पनि बढिरहेको हुन्छ। कतिको राख्ने हो यसरी मिलाउन सकियो। यहाँबाट कति राख्नु छ यसरी चेन्ज गर्न सकिन्छ। यो पिक्चरको अप्सनहरू भयो। यति अप्सनहरू जान्नुभयो भने चाहिँ तपाईँले डकुमेन्टमा पिक्चरहरूलाई मिलाएर राख्न सकिन्छ। र आजलाई यति नै गरौँ। अर्को अप्सन हामीसँग छ, अर्को अप्सन पिक्चर पछि क्लिप आर्ट। यो क्लिप आर्ट सेपहरू हामी अर्को भिडियोमा लिएर आउनेछौँ। अब यसमा सर्ट अप्सनमा क्लिक गरेर अब यहाँ चुज गर्न सकिन्छ यो कोलम 1। अब यसलाई के गर्ने, एसेन्डिङ गर्ने कि डिसेन्डिङ गर्ने। कोलम कुनमा छ हाम्रो? कोलम 2मा छ, कोलम 2लाई राखौँ, यसमा कोलम 2 छ। त्यस्तै गरी एसेन्डिङ राख्ने कि डिसेन्डिङ, एसेन्डिङ राख्यो भने ए टु जेड र डिसेन्डिङ गऱ्यो भने जेड टु ए उल्टो। यसरी सेलेक्ट गरेर ओके गरिदिउँ, यहाँ चेन्ज भयो। अघि अनिता भन्ने लास्टमा थियो, अहिले टपमा गयो। एबाट फेरि बी सुरु भएको छ, अर्को बी रहेछ, बी सीको स्टार्ट छैन, डीबाट आयो। यसरी चाहिँ हामीले सर्ट अप्सन युज गर्न सक्छौँ। त्यस्तै गरी अर्को अप्सन छ रिपिट हेडर रो। यसको मिनिङ जस्तै टेबललाई चाहिँ हामीले हेडर हुने गरेर डिजाइन चेन्ज गरिसकेपछि डिजाइनको एउटा सेलेक्ट गरौँ। यो भयो हेडर। यो हेडर सेम अरू रोमा चाहिँ सेम यस्तै डिजाइनबाट राख्नु छ भने, डिजाइन जस्तै यही डिजाइन जस्तै राख्नु छ भने फर्स्ट हामी लेआउटमा गएर यहाँबाट रिपिट हेडर रोमा क्लिक गर्ने र कुनमा राख्नु छ त्यसमा क्लिक गरेर फेरि रिपिट हेडर रोमा क्लिक गरिदिने। यसरी सेम त्यही डिजाइन चाहिँ कपी हुन्छ यो रिपिट हेडर रोबाट। अर्को छ यता कन्भर्ट टु टेक्स्ट। यो कन्भर्ट टु टेक्स्टको मिनिङ टेबललाई चाहिँ टेक्स्टमा कन्भर्ट गर्नु छ भने यसको लागि कन्भर्ट टु टेक्स्ट। अब केमा कन्भर्ट गर्ने, ट्याब्समा, प्याराग्राफ मार्क्स, कमा अर्थात् अरू कुनै साइन अदरमा राखेर फर इक्जाम्पल हामीले एट the रेटमा चेन्ज गर्नु छ भने एट the rate राखेर ओके गरिदिउँ। टेबलको सट्टामा एट the rate आउँछ, टेबल हट्यो, कन्भर्ट भयो। कन्ट्रोल जेड फेरि अन्डु। र त्यस्तै गरी अर्को छ कन्भर्ट टु टेक्स्ट पछि फर्मुला छ। जस्तै हामीले नर्मल फर्मुलाहरू यो टेबलमा राख्नु छ भने कुनै नम्बरिङहरू राख्थ्यौँ यसरी, यो एड गरेर चाहिँ यसमा राख्नु छ भने कहाँ राख्नु छ यसरी क्लिक गरेर फर्मुलामा क्लिक गरौँ र सम एबोभ भन्ने यो अनुसार अटो यहाँ मिलिसकेको हुन्छ। यो हामीले जसरी नम्बरिङ इन्टर गरेको छौँ माथि चाहिँ नम्बर इन्टर भएको छ, त्यही भएर सम एबोभ भनेर आयो। जुन हामीले लेफ्टबाट फिलअप गऱ्यौँ भने सम लेफ्ट भनेर आउँछ, राइटबाट गऱ्यौँ भने सम राइट। अब यसरी आइसकेपछि ओके गरिदिउँ, त्यही अनुसार अटो चाहिँ यो सबै नम्बरिङ एड भएर यहाँ देखायो रिजल्ट 102 हुन्छ अरे टोटल। यसरी फर्मुला पनि युज गर्न सक्छौँ। यो भयो इन्सर्टको टेबलको अप्सन। यति अप्सनहरू तपाईँले राम्रोसँग जान्नुभयो भने टेबलमा कुनै पनि समस्या हुने छैन। आजको भिडियोमा हामी यति नै गर्छौँ। बाँकी अरू अप्सनहरू, इन्सर्टको अरू अप्सनहरू चाहिँ हामी अर्को भिडियोमा लिएर आउनेछौँ। भिडियोहरू हेर्नका लागि लर्निङ पोइन्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथमा लाइक, कमेन्ट, सेयर गरेर नयाँ नयाँ यस्तै भिडियोहरू बनाउन हामीलाई प्रोत्साहन दिनुहुनेछ भन्ने आशा गरेका छौँ। धन्यवाद।